तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज साउन 30 गतेका देशभरका मुख्य खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्व स्वास्थ्य महामारी रूपमा फैलिएको कोरोना भाइरस पछिल्लो समयमा नेपालमा पनि तीव्र गतिमा बढ्दो क्रममा छ। दर्शकबिन, पछिल्लो अपडेट अनुसार देशभर बिहिबार 525 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमले यसबारे जानकारी दिएका हुन्। साथै बिहिबार देशभरबाट 109 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको कुल संख्या 24,957 पुगेको छ। त्यसैगरी कोरोना भाइरसलाई जितेर निको हुनेको संख्या भने 16,837 पुगेको छ। दर्शकबिन, त्यसैगरी नेपालमा कोरोना भाइरस कोभिड-19बाट पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार महोत्तरी, धनुषा, अछाम र मोरङ जिल्लामा एक एक जना गरी 4 जनाको मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमका अनुसार धनुषाको मिथिला नगरपालिका 7 डल्केओरका 85 वर्षीय महिलाको साउन 28 गते बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको छ। यस्तै अछामको रामा रोशन गाउँपालिका 5 का 18 वर्षीय किशोरको साउन 28 गते पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको हो। उनी मुटुरोगबाट ग्रसित थिए। त्यस्तै मोरङको विराटनगर महानगरपालिका 3 का 57 वर्षीय पुरुषको साउन 28 गते कोशी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। उनी मधुमेह र उच्च रक्तचापका ग्रसित थिए। त्यसैगरी महोत्तरीको महोत्तरी मटिहानी नगरपालिका 6 का 45 वर्षीय पुरुषको साउन 25 गते मृत्यु भएको उनले जनाएका छन्। क्षयरोग र मधुमेहका ग्रसित उनको राज जानकी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट ज्यान गुमाउनको संख्या 95 पुगेको छ। दर्शकबिन, अब लागौँ आजका मुख्य खबरतर्फ। रुसपछि चीनले पनि कोरोना भाइरस विरुद्धको भ्याक्सिन बनाएको छ। रुसले बनाएको भ्याक्सिन स्पुतनिक 5लाई दर्ता गरेर प्रयोग अनुमति दिए लगतै चीनले पनि आफूले बनाएको भ्याक्सिन सेनामा प्रयोग गर्न अनुमति दिएको छ। चीनले क्यानसिनो बायोलोजिक्सको भ्याक्सिनलाई निश्चित परिमाणमा मात्रै प्रयोग गर्न मन्जुरी दिएको छ। चीनले यो भ्याक्सिन दर्तापछि चिनिया जनमुक्ति सेनामा प्रयोगका लागि उपलब्ध गराएको हो। रुसले बनाएको कोरोना विरुद्धको भ्याक्सिन भने सर्वसाधारणमा पनि प्रयोग गर्न अनुमति दिइसकेको छ। त्यसको पहिलो प्रयोगका रूपमा 2 डोज भ्याक्सिन राष्ट्रपति भ्लादिमिर पुटिनका एक छोरीमा लगाइएको छ, जसबाट उनको शरीरको तापक्रम घटेको छ भने एन्टिबडीहरू पनि बन्न थालेको बताइएको छ। रुस र चीनले बनाएका भ्याक्सिन अहिले तेस्रो चरणको परीक्षणबाट गुज्रिरहेका छन्। चीन र रुस दुवैले आफ्नो भ्याक्सिनले कोरोना विरुद्ध प्रभावकारी काम गर्न थालेको दावी गरेका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। गृह मन्त्रालयले सवारी पास वितरण व्यवस्थित गर्ने सम्बन्धी निर्णय 24 घण्टा नबित्दै संशोधन गरेको छ। गृहले बिहिबार विज्ञप्ति जारी गर्दै 200 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लामा प्रमुख जिल्ला अधिकारी नेतृत्वको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको निर्णयबाट मात्रै अत्यावश्यक सेवाका सवारी पास वितरण गर्न निर्देशन दिएको हो। कोरोना भाइरसको जोखिम बढेको भन्दै बुधबार देशभर सवारी पास वितरण सम्बन्धी कार्य बन्द गर्न निर्देशन दिएको थियो। एम्बुलेन्स, सरकारी कर्मचारी लगायतको समेत आवागमनमा असर पुगेपछि बुधबारको निर्णय सच्याउँदै जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रबाट अत्यावश्यक सवारी साधनलाई पास दिने व्यवस्था गर्न गृहले भनेको छ। बिहिबार नै गृहले अनुमति बिनाका सवारी साधन प्रस्थान बिन्दुबाटै अन्तर्जिल्ला आवागमनमा रोक्न निर्देशन दिएको छ। अनुमति पाएको सवारीको हकमा पास पछाडि प्रस्थान बिन्दुबाट छाप लगाउन पर्नेछ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा कुन विधिबाट गराउने भन्ने बारे छलफल थालेको छ। वैशाखमा निर्धारित परीक्षा कोरोना महामारीका कारण स्थगित भएसँगै लाखौं विद्यार्थी अन्यलमा परेपछि बोर्डले परीक्षा विधिबारे छलफल सुरु गरेको हो।
बोर्डका अध्यक्ष प्राडा चन्द्रमणि पौडेलले कक्षा 12 का विद्यार्थीको परीक्षा सञ्चालन तथा प्रमाणीकरणबारे निरन्तर छलफल भइरहेको जानकारी दिएका छन्। उनले भने, कोरोना संक्रमितको संख्या बढ्दै गएकाले तत्कालै परीक्षा नहोला, तर अब कसरी परीक्षा लिने र कुन विधि अपनाउने भन्ने विषयमा सरकारसँग छलफल भइरहेको छ। उनले परीक्षा नै लिने निर्णय भएको खण्डमा सरकारले स्कुल खोल्ने निर्णय गरेपछि मात्रै सञ्चालन हुने जानकारी दिएका छन्। त्यस्तै कक्षा 10 को एसईई परीक्षाको आन्तरिक मूल्याङ्कन नतिजा अबको केही दिनमा प्रकाशित हुने जानकारी दिएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिँदै गएपछि यही भदौ 1 गतेदेखि लामो दूरीका गाडी र अन्तर्राष्ट्रिय उडान खुल्ने सम्भावना कम हुँदै गएको छ। गत चैत्र 11 देखि बन्द रहेका लामो दूरीका यातायात तथा अन्तर्राष्ट्रिय हवाई उडान भदौ 1 गतेदेखि खुलाउने निर्णय सरकारले यसअघि गरेको थियो। तर पछिल्लो 2 साता यता तीव्र गतिमा कोरोना संक्रमण फैलिँदै गएपछि सरकार यो निर्णयबाट पछि हट्ने निचोडमा पुगेको हो। कोभिड-19 सङ्कट व्यवस्थापन सेन्टर सीसीएमसीको बैठकले हवाई यातायात र लामो दूरीका गाडी अझै 15 दिनका लागि स्थगित प्रस्ताव गरेको हो। सीसीएमसीले हवाई उडान र लामो दूरीका गाडी भदौ 15 सम्म स्थगित गर्ने प्रस्तावमाथि सोमबार बसेको मन्त्रीपरिषदले बैठकले निर्णय लिएको हो। मन्त्रीपरिषदको साउन 5 गतेको बैठकले 4 महिना लामो लकडाउन हटाउँदै अन्तर्जिल्ला यातायात, अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई उडान र विद्यार्थी भर्ना अभियान भदौ 1 गतेदेखि सुरु गर्ने निर्णय गरेको थियो। भदौ 1 गतेबाट खुला गर्ने भनिएको सबै क्षेत्र सीसीएमसीले भदौ 15 सम्म नखोल्ने प्रस्ताव तयार पारेको हो। बैठकले ब्याङ्क सङ्घ संस्थामा 50% मात्रै कर्मचारी काममा बोलाउन भनेको छ। बैठकले 50%लाई घरमा राख्न या 7 या 15 दिनमा पालै पालो गर्न भनेको छ। यसबारे सोमबार बसेको मन्त्रीपरिषदको बैठकले औपचारिक निर्णय लिइसकेको छ। बैठकले स्थानीय तहको समन्वयमा थप आइसोलेसन र क्वारेन्टाइन स्थलहरू व्यवस्थापन गर्ने निर्णय पनि लिएको छ। विभिन्न जिल्लामा संक्रमितको संख्या बढ्दा आइसोलेसन अभाव देखिएकाले स्थानीय तह र जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको समन्वयमा आइसोलेसन र क्वारेन्टाइन थप व्यवस्था गर्ने निर्णय पनि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले जानकारी दिएका छन्। सरकारले तोकेका स्वास्थ्य प्रोटोकलहरू प्रयोग नगर्दा संक्रमणको जोखिमसँगै मृत्युदर बढेको निष्कर्ष पनि बैठकले निकालेको छ। अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन र निस्कनै परे स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड पालना गर्न पनि बैठकले आग्रह गरेको छ। संक्रमितको संख्या बढ्दै गएको अवस्थामा सर्वसाधारण, व्यापारी, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी सबैलाई सुरक्षित रहन सचिव गुरागाईले आग्रह गरेका छन्। दर्शकबिन, सरकारले पछिल्लो समयमा कोरोना संक्रमण दिन प्रतिदिन बढ्दो क्रममा देखिएको भन्दै भदौ 1 गतेबाट खोल्ने भनिएका विद्यालय, लामो दूरीका सवारी साधन र अन्तर्राष्ट्रिय हवाई उडानको लागि 15 दिनसम्मको लागि लम्बाएको छ। भदौ 15 गतेसम्मको लागि यी 3 सेवाहरू बन्द रहनेछन्।